अब छोराहरूको मन छ बिचरा, यिनीहरू कति रुन्छ, यिनीहरू सबै कुरा बुझ्छ, रुन्छ, बच्चालाई च्यापेर बसे। यस्तो बच्चा मलाई चाहिँदैन, तँ पनि चाहिँदैन भन्ने कुट्ने आउने, मैले नै कमाउने, दुःख गरेर कमाउने, पैसा माग्ने, अब मसँग पैसा हुँदैन, कुट्ने हिँड्ने गर्नुभयो। अनि मैले ल भयो, मलाई हजुर मलाई चाहिँदैन, म मेरो दुईवटा बच्चालाई जसरी पनि म पाल्छु भन्नेमा म अनि बाबुहरूलाई लिएर बसेँ। अब म मरेपछि मेरो सेकपछि यो बच्चाहरूले त दुःख त एकदमै दुःख पाउँछ, तर म अहिले भन्नै सक्दिनँ।
दर्शकवृन्द, आज हामी एकदमै विपन्न वर्गका तीन परिवार, जसलाई योभन्दा पछिल्लो समय पनि आफ्नै घरमा बस्ने 9वटा परिवारलाई एक महिनाको भाडा मिना गर्दै सहयोग गर्नुभएका हेम श्रेष्ठ, जसले आज यी विपन्न परिवारलाई यतिखेर राहत लिएर सुन्धारा स्थित सिभिल मलको पछाडि राहत लिएर आएका छौँ। र साँच्चै यी समाजसेवी मन, दयालु मनलाई साँच्चै हामी एकदमै सम्मान, हार्दिक सम्मान पनि गर्न चाहन्छौँ। हेम सर, स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद र यस न्युज ग्यालरी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद, दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु।
आज यहाँले अत्यन्तै विपन्न परिवार, अपाङ्ग दुईटा छोराको जीवन यात्रा रहत गुडाउँदै गर्नुभएकी महान आमालाई को अवस्था देखेर अनि उहाँको न्युज हेरेर तपाईँले जुन राहत लिएर आउनुभयो, यसको विषयमा केही भनिदिनुहुन्छ?
खासै भन्नु त खासै केही पनि छैन। अब भए पनि उहाँको न्युज चाहिँ मैले राति 12 बजे हेरेको थिएँ, फेसबुकमा आइरहेको रहेछ। अनि त्यतिखेरै मैले उहाँलाई कल गरेको थिएँ, फेरि राति किन डिस्टर्ब गर्नु मैले कल उठाएन। अनि त्यसको भोलिपल्ट हिजो आउने भनेको हिजो मेरो आफ्नो समस्या कारण भ्याइएन। अनि आज चाहिँ यसो जसरी जानै पर्यो भनेर अनि एकदम मनदेखि नै एकदम मलाई भित्री मनमा छ कि उहाँको पीडा व्यथा सुनेर। अब एकजना आमा हुनुहुन्छ, दुईवटा यत्रो ठुल्ठुलो बाबुहरू हुनुहुन्छ, कति पीडा हुन्छ होइन। अनि त्यो भएर चाहिँ एकदम मन नै मानेन। अनि केही सहयोग यसो थोरै, धेरै त सकिन्न, थोरै जे जति सक्छ सहयोग गरौँ भन्ने मेरो भित्री मनमा भित्री इच्छादेखि आएको भएर अनि आज विशेष दिन पनि परेछ, थाहा थिएन, यहाँ आएर थाहा पाएँ आमा खुवाउने औँसीको दिन पनि परेको रहेछ होइन। त्यस कारणले मेरो आमा त गाउँमा हुनुहुन्छ, तर बिहान मैले कल गरेँ सम्झेँ, तर आज मैले अर्को आमा पाएको छु मैले होइन। अनि मेरो आमालाई आज मैले केही सानो सहयोग गरेँ र आज अलिक खुसी लागेको छ मलाई।
पछिल्लो समयमा 9वटा परिवारलाई घर बाल, एक महिनाको घर बाल छुट दिनुभयो र आज पनि यसरी सेवा गर्न पाउँदा केही अनुभूतिहरू सेयर गर्नुहुन्छ?
होइन, सेवा गर्न पाउँदा धेरै खुसी छ। अब कुनै जमानामा कुनै बेलामा म सानो बच्चामा हुँदाखेरि अब मेरो गाउँ त नुवाकोट हो, विकट ठाउँ भनौँ न, काठमाडौँदेखि नजिकै भयो भने विकटै जस्तो ठाउँ छ। अब त्यो बेलामा हामी बिहान बेलुका ढेँडा खानलाई पनि गाह्रो हुन्थ्यो त्यो बेलाको स्थिति भने होइन। अब अहिले चाहिँ अब त्यो स्थितिलाई पार गर्दै यसो आफूले दुःख सङ्घर्ष गरेर भए पनि थोरै थोरै सहयोग भन्ने मैले गर्न पाएको छु। अहिले म धेरै खुसी छु, किन मलाई त अहिले त मन्त्री नै भए जस्तो लागिरहेको छ अहिले चाहिँ यो स्थितिमा चाहिँ। त्यो पहिलाको जुन मेरो बाल्यकालको अवस्था सम्झिँदा र अहिलेको अवस्थामा चाहिँ हुन चाहिँ म पनि एउटा मजदुरै हो, म पनि अहिले कामै गर्छु, ज्यालादारी कामै गर्छु होइन। मैले अस्ति पनि भिडियोमा भनेको छु काठो काम गर्छु भनेर, ज्यालादारी कामै गर्छु, म श्रमजीवी नै हो। तर भए पनि जस यो आफूले काम गरेर कमाएको भन्दा पनि कसैलाई दुःख पर्दा गरी सहयोग गर्नु पाउँदा चाहिँ धेरै आनन्द लाग्दो रहेछ।
नाम भनिदिनुहुन्छ कि?
मेरो रमा साई।
हजुर, रमा साई, तपाईँको भिडियो हेरेर केही राहत लिएर आउनुभएको छ तपाईँको सामु, के भन्न चाहनुहुन्छ उहाँलाई?
रमा साई। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो एउटा असल छोरो, एउटा भनौँ अब यस्तो अपाङ्ग नभई एउटा मेरो ठुलो छोरो, उहाँलाई म भन्न चाहन्छु, आज आमाको लागि आमा खुवाउने औँसीको दिनमा ल्याउनु भएको छ। मैले उहाँलाई छोरा मान्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी सहयोग गर्दै आउनुहुन्छ भन्ने आशा छ, सहयोग गर्नुहुन्छ भन्ने आशा छ। उहाँलाई मैले छोरा जस्तो मानेको छु आज, किनभने आज औँसीको दिन हो। उहाँले औँसीको दिनमा मलाई खुसी बनाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँको काठमाडौँ बासिन्दा, स्थानीय बासिन्दा त होइन?
स्थानीय बासिन्दा भन्दा अब घर त केही छैन, हुन चाहिँ यहीँको हो। कस्तो भने हाम्रो ससुराको घर नभएको, अरू ठुलो ससुराहरू सबैजना हुनुहुन्छ आफ्नै घरमा, हाम्रो छैन।
अनि यी सन्तान जो हुर्काउँदै हुनुहुन्छ, सन्तान यी दुईजना मात्रै हुन्?
हजुर, दुईजना हो, दुईजना मात्र।
कति कति वर्षका हुनुभयो?
ठुलो 23 वर्ष भयो, सानो 17 वर्ष।
ए, अनि उहाँको बुवा चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
बुवा चाहिँ ठमेलमा त बाहिर फुटपाथमा पसल राख्ने हो, तर उहाँबाट हामीलाई सपोर्ट छैन, उहाँ छुट्टै बस्नुहुन्छ।
छुट्टै बस्नुहुन्छ। के छ यसरी सन्तानलाई हुर्काउँदै जाँदाखेरि छोरा ठुलै छोराको उमेर अलि धेरै नै भए तापनि अपाङ्ग हुनुहुँदो रहेछ। अब छोराहरूले कमाएर पाल्लान् बाबुआमालाई भन्ने यो अवस्थामा आफै नै छोराहरूलाई पाल्नु परेको अवस्था रहेछ नि।
हजुर, अब यो बच्चाहरूले गर्न सक्दैन। अब मैले जन्म दिएँ, यस्तो अपाङ्ग बच्चा जन्मियो, त्यसमा पनि मलाई दुःख छैन, तर यो बच्चालाई म जसरी सङ्घर्ष गरेर भए पनि, जसरी भए पनि म यो बच्चा पाल्छु।
छोराहरू अपाङ्ग हुँदाखेरि बाउ टाढिएको अवस्था हो।
हजुर हो। अब किनभने उहाँले अलि नपढेको अनपढै हो, यस्तो छोरा मान्छेमा अब बलियो अरूको सबैको सन्तानले कमाएर ल्याएको देखेर अब मेरो बच्चाले कमाउन नसक्ने, अनि यो मेरो बच्चा होइन, लाटो लङ्गडो यस्तो अपाङ्ग, तँसँग जति पैसा भयो भने के काम, तँलाई पालेर हामीलाई के काम, यस्तो यस्तो भन्ने कुरा गरेर अनि म भिन्नै बसेको। एकदमै अत्याचारमा परेको छु र मलाई सपोर्ट गर्ने मेरो अब छोरा त देखिहाल्नु भयो, अब छोराहरूको मन छ बिचरा, यिनीहरू कति रुन्छ, यिनीहरू सबै कुरा बुझ्छ, रुन्छ, तर पनि अब बाउले त्यसो गरे, यिनीहरू चाहिँ मेरो सब मैले आमाले यति दुःख गरेर मलाई हुर्काइछ भन्ने कुरा यिनीहरूको मनमा छ।
छोराहरूलाई टोयलेटमा बस्न यताउति गर्न आफै गर्नुहुन्छ कि तपाईँले नै गरिदिनुहुन्छ सबै कुरा?
यो टोयलेट लैजाने हो भने सबै मैले गर्ने हो, धोइदिने टोयलेट धोइदिने पनि मैले हो, नुहाइदिने, कपडा धोइदिने, सबै खुवाइदिने सबै मैले हो।
ठुलो छोरा चाहिँ 23 वर्षको भन्नुभयो,
हजुर, ठुलो छोरा 23 वर्ष, उसलाई पनि मैले गरिदिनुपर्छ।
जन्मजातै यस्तै थिए यी बाबु,
जन्मजातै यस्तै हो, पहिलेदेखि नै यस्तै हो। नसा खुम्चेको अरे पहिला, अनि पहिला अलिअलि अलिअलि भइरहेको थियो। अब केयर मैले त्यति गर्ने, म एक्लै थिएँ। अब मलाई कतैबाट नहुने, कमाएर खुवाउनु पर्ने, पैसा हुँदैन, जे कुरामा पनि पैसै चाहिने हो। अनि त्यो गर्दा मैले गर्न सकिनँ, जति ठुलो भयो त्यति नसा खुम्चिने। अनि त्यसो गर्दाखेरि अहिले त्यही नसा सम्बन्धीबाट बोल्न पनि यिनीहरूलाई गाह्रो।
बोल्न पनि बोल्दैन।
हजुर, बोल्न पनि बोल्दैन। ठुलो त मम्मी बाबा अलिअलि त्यस्तो बोल्छ, अलिकति ट्याकन टुकन सासै सासले भए पनि बोल्छ, सानो त बोल्दैन।
के होला यिनको भविष्य भोलि बिहान? तपाईँ छौन्जेल यसो हामीले भन्न खोजेका होइनौँ, तपाईँ जुगजुग जिनुहोस् यी सन्तानको लागि, जसको कुनै सहारै छैन, तपाईँभन्दा अरू कोही सहारै छैनन्। तर यदि भोलि बिहान तपाईँ उमेरले डाँडा काट्दै गयो भनेदेखि त्यो बेला के होला तिनको भविष्य, के लाग्छ तपाईँलाई?
मैले त अस्ति हेम भाइलाई भनेको थिएँ, तर म बाचा दिइसकेँ, वचन दिइसकेँ, अब म त्यस्तो कुरा गर्दिनँ। तर मेरो अन्तिम निर्णय त हजुरले देखिसक्नुभयो होला युट्युबमा।
मैले बाहिरबाटै सुनेर, मैले युट्युबमा देखेको होइन, यो अवस्था छ भनेर भन्नुभएको थियो, मैले तपाईँको भिडियो हेर्न पाएको थिएन। के लाग्छ यार?
म त सोच्नै सक्दिनँ। अब म मरेपछि, मेरो सेकपछि यो बच्चाहरूले त दुःख त एकदमै दुःख पाउँछ, तर म अहिले भन्नै सक्दिनँ। मेरो अन्तिम निर्णय चाहिँ त्यही थियो। अब त्यो हेम भाइले अब यस्तो कुरा कहिले नगर्नु भन्नुभएको छ, त्यसैले म भन्न सक्दिनँ अहिले।
हामी यतिखेर हामीलाई तपाईँले रुवाउनुको हाम्रो उद्देश्य होइन। साँच्चै यी दुई छोराहरूका एउटा सहारा बन्दै आउनुभएकी एउटी आमा, जुन एकदमै निस्वार्थ भावनामा प्रेम माया गर्दै आउनुभएको छ, मायाद्वारा हुर्काउँदै गर्नुभएको छ र यी छोराहरूले अझै यस्तै माया पाइराखुन्। र अवस्था एकदमै नाजुक भएको अवस्था सुनिएको थियो हामीले। के छ अवस्था, तपाईँको अवस्थाको बारेमा पनि भनिदिनुहोस् न।
मेरो अवस्था नाजुक छ।
के गर्नुहुन्थ्यो यहाँले, के गर्नुहुन्छ?
मैले पहिला टोयलेटमा पैसा उठाउने गरेको थियो। अब यो लकडाउन भएपछि मान्छे कोही छैन, केही छैन, अब हाम्रो ब्याङ्क ब्यालेन्स केही छैन होइन। त्यो गर्दाखेरि अहिले म एकदम पीडित थिएँ। अब अहिले हजुरहरूले सहयोग गर्नुभयो, अस्ति आउनुभयो, उहाँहरूले सहयोग गर्नुभयो। अब त्यो गर्दाखेरि मलाई अलिकति आशा जागेको छ, हजुरहरूले गर्दा म केही हुन्छु कि पछिलाई। अब मेरो बच्चालाई पनि कमसेकम मैले ब्याङ्क ब्यालेन्स गरेर राखिदियो भने त हुन्छ नि, पैसा भनेपछि त बाबुहरूलाई पनि अलिकति गर्न सक्लान् भन्ने मेरो ऊ छ, हौसला बढेको छ मलाई। हजुरहरूले गर्दाखेरि अब केही हुन्छ जस्तो मलाई लागिरहेछ।
यहाँ टोयलेटमा भाडा उठाउनुहुन्छ यहाँले, अन्य जागी अन्य काम पनि त गर्न सक्नुहुन्थ्यो, अथवा किन त्यसरी त्यो काम नै गर्नुभएको अवस्था?
म अन्य काम गर्न, बाहिर काम गर्न जानलाई मेरो बच्चा छोडेर जान मिल्दैन।
किनभने यो बाबुहरूले घरि पिसाब लाग्यो भन्छ, कहिले टोइलेट जान्छु भन्छ, एकछिनमा भोक लाग्यो भन्छ, आँधी बेरी आउँछ, भूकम्प आउँछ, म बाबुहरू छोडेर जान सकिनँ। मैले त्यो कारणले गर्दाखेरि टोइलेटमा यहाँ बसेपछि मसँगै हुन्छन् बाबुहरू, मेरो आँखाको वरिपरि हुन्छन्। मलाई त बच्चाको माया लाग्छ, बरु होस् म पैसा हेर्दिनँ, म बाबुलाई साथमा राख्छु भनेर मैले बाहिर काम नगरेको।
दुई सन्तानलाई जन्म दिनुभयो।
हजुर।
सन्तानहरू यसो अपाङ्ग भइसकेपछि बिछोडिन पुग्नु भएको।
यो सन्तान जन्मिसकेपछि यो बाबुहरू यस्तो देखिसकेपछि अलि टाढा टाढा भयो। अनि भूकम्प गएर 3 महिना फेरि जाने ठाउँ नभएर यहीँ आएर बस्यो। अनि बस्दा बस्दा अब कुट्ने पिट्ने मलाई त्यस्तै गर्नुहुन्थ्यो कि जे यो बच्चाको कारणले पनि मैले कति गाली खान्थेँ, यस्तो उस्तो भन्थेँ। तर मैले बच्चालाई सुनाउँदा यिनीहरूको चित्त दुख्थ्यो, यिनीहरूलाई के भन्न सकिनँ भन्दिनँ थिएँ। तर हामी बिचमा चाहिँ त्यस्तै तेरो बच्चा यस्तो, मान्छेको बच्चाले कति कमाएर ल्याउँछ, ह्यान त्यान यस्तो यस्तो बच्चा के काम मरे हुन्छ, यस्तो यस्तो दुनियाँ कुरा गर्न थालेपछि मैले उसलाई छोडेँ, मैले बच्चालाई च्यापेर बसेँ।
साँच्चै नै यी संसारमा आमा कति महान हुन्छन्। ती त्यस्तै आमा जसले आफ्नो जीवन बिताउने जीवन साथीलाई नै छोडेर यी अपाङ्ग बालबाल आफ्ना छोराहरूलाई काखी च्यापेर यसरी बसिराख्नु भएको छ। आज समय पनि त्यस्तै रहेछ कि आमाको मुख हेर्ने माता तिर्थ औँसी, जसले साँच्चै होला यी आमा साँच्चै महान हुन्। संसारको धन दौलत सुख सबै कुराहरू त्यागेर आफ्ना छोराहरूलाई काखी च्यापेर सङ्घर्षरत हुनुहुन्छ। अवस्था एकदमै नाजुक भए पनि छोराहरूलाई जसरी भए पनि पाल्छु भन्ने एउटा दृढ सङ्कल्प गर्नुभएको छ।
ल्याइदिनु भएको छ, दुनियाँ सबै ल्याइदिनु भएको छ। अब त्यो सिद्धिँदा यो हुन्छ, लकडाउनभित्रलाई चाहिँ रासन चाहिँ पुग्छ भन्ने मेरो छ।
के लाग्छ तपाईँलाई, यति धेरै अहिले इन्टरनेटले विश्व नै एकदमै एउटा सानो गाउँ जस्तो बनाएको छ र विश्वमा रहने अनि मनकारी मन, समाजसेवी मनहरूले यदि तपाईँको छोराहरूलाई सहयोग गर्न चाहे भनेदेखि अथवा तपाईँको केही विचारहरू राख्नुहोस् न।
यदि उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मैले मेरो ब्याङ्कमा खाता नम्बर अहिले मैले अस्ति हेम भाइले पैसा दिएपछि 500 लगाएर खाता खोलेको छु कृषि विकासमा। उहाँहरूले यदि त्यस्तो इच्छा गर्नुहुन्छ भने म खाता नम्बर दिन्छु, मलाई फोन गर्नुहोस्, म खाता नम्बर दिन्छु। मेरो दिदीबहिनी दाजुभाइ जति हुनुहुन्छ, हजुरहरूले यदि यो बच्चाको लागि केही सहयोग गर्न सक्नुहुन्छ, इच्छा छ भने म मेरो हजुरलाई खाता नम्बर दिन्छु। त्यो खातामा हजुरहरूले अलिअलि जति सक्नुहुन्छ, जति इच्छा लाग्छ त्यो खातामा चाहिँ राखिदिनुहोस् भन्ने अनुरोध गर्छु।